पाइथन मास्टर क्लासको यो सिरिजमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी विभिन्न डाटा टाइपहरू युज गरेर एउटा रियल लाइफ इक्जाम्पल हेर्नेछौँ। सबैभन्दा सुरुमा म एउटा फाइल एड गर्छु र यो फाइलको नाम म combine.py भनेर नाम दिन्छु र यहाँ राइट साइडमा अब मेरो combine.py भन्ने फाइल खोलिसकेको छ। अब यो इक्जाम्पलमा मानिलिउँ तपाईँले आफ्नो युट्युब च्यानलको नाम चाहिँ लाइफ अफ कोडर भनेर दिनुभयो। यसरी तपाईँको युट्युब च्यानलको नाम चाहिँ इक्जाम्पलको लागि लाइफ अफ कोडर भनेर हो अरे। सबैभन्दा सुरुमा तपाईँले आफ्नो युट्युब च्यानलमा आफ्नो भ्युवरहरूलाई तपाईँले यसरी welcome गर्नुहुन्छ, जसमा प्रिन्ट गर्छ हामीले र एफ स्ट्रिङ युज गरेर welcome to अनि यहाँनिर नेम, च्यानलको नेम यसरी यहाँनिर लाइफ अफ कोडर अब हामीले यसरी राख्यौँ। अब यति गरिसकेपछि तपाईँले सिम्पली यसलाई रन गरेर हेर्नुभयो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि welcome to life of coder भनेर आइसकेको छ। अब त्यसै गरी अर्को एउटा कुरा एजुम गरौँ, तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ कुनै स्पेसिफिक डेजहरूमा मात्रै भिडियोहरू अपलोड गर्नुहुन्छ अरे। इक्जाम्पलको लागि तपाईँले मन्डे, वेनसडे र फ्राइडे मात्रै आफ्नो भिडियोहरू अपलोड गर्नुहुन्छ अरे। अब यो मन्डे, वेनसडे र फ्राइडे फिक्स्ड भ्यालु भएको भएर हामी यसलाई चाहिँ एउटा टपल डिफाइन गरेर राख्नेछौँ। जस्तै यहाँनिर अपलोड डेज भनेर मैले एउटा भेरिएबल डिफाइन गरेँ, अपलोड डेज भनेर यसरी एउटा भेरिएबल डिफाइन गरेँ र यो भेरिएबललाई चाहिँ म टपलको रूपमा डिफाइन गर्छु। सो मैले यहाँनिर स्मल ब्राकेट युज गरेँ। यति गरिसकेपछि मेरो फिक्स भ्यालुहरू जस्तै मन्डे अनि वेडनेसडे अनि फ्राइडे, यसरी यो भ्यालुहरू मैले टपलमा राखेँ। अब त्यस पछाडि अर्को कुरा मानिलिउँ तपाईँले आफ्नो भिडियोहरू चाहिँ युट्युब च्यानलमा हाल्नको लागि रेडी बनाउनु भएको छ भने मानिलिउँ यो भिडियोहरू चाहिँ तपाईँले यसरी रेडी गर्नु भएको छ अरे। म सिम्पली अहिलेको लागि यसलाई क्लोज गरिदिन्छु र यहाँनिर हेर्नुभयो भने तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको तिनवटा भिडियो छ अरे। मानिलिउँ गुगल सिट ट्युटोरियल, त्यस पछाडि टप 5 भिडियो एडिटिङ एप्स 2025, त्यस पछाडि behind the scenes my setup भन्ने यो तिनवटा चाहिँ भिडियो तपाईँले आफ्नो युट्युब च्यानलको लागि रेडी गर्नुभएको छ अरे। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आफ्नो भिडियोमा तपाईँले title, likes, views, category, tags अनि अपलोड डे भनेर यो सबै कुराहरू चाहिँ एउटा लिस्टमा बनाउनु भएको छ र लिस्टभित्र पनि तपाईँले डिक्सनेरी चाहिँ देख्न सक्नुहुन्छ। अब सबैभन्दा सुरुमा तपाईँले आफ्नो भिडियोहरू चाहिँ कतिवटा रेडी छ भनेर हेर्नु मन लाग्यो भने तपाईँले सिम्पली यसको लेन्थलाई चाहिँ प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ। जस्तै प्रिन्ट अनि यहाँ ब्राकेटभित्र total number of videos are भनेर मैले एउटा कोलन दिएँ र यहाँनिर कमान दिएर मैले लेन अनि त्यस पछाडि भिडियोज भनेर मैले यसको लेन्थलाई हेरेँ भने अब मैले यसलाई सेभ गरेर रन गरेँ भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि total number of videos are 3 भनेर प्रिन्ट भएको छ। अब यति मात्र नभएर मानिलिउँ तपाईँको भिडियोको चाहिँ क्याटेगोरिजहरू पनि छ अरे। अब क्याटेगोरिजहरू डिफाइन गर्नको लागि चाहिँ म एउटा यहाँनिर भेरिएबल डिफाइन गर्छु र यो भेरिएबललाई चाहिँ म भिडियो क्याटेगोरिज भनेर नाम दिन्छु। यसरी भिडियो क्याटेगोरिज भनेर नाम दिन्छु र यसलाई म सेट डिफाइन गर्छु। अब मैले यसलाई किन सेट डिफाइन गरेँ भन्दाखेरि मेरो भिडियोको क्याटेगोरिजहरू चाहिँ डुप्लिकेट नहोस् भनेर। जस्तै इक्जाम्पलको लागि मेरो भिडियोको क्याटेगोरी चाहिँ ट्युटोरियल भन्ने छ अरे, ट्युटोरियल। त्यसै गरी मेरो अर्को भिडियो क्याटेगोरीको नाम चाहिँ टेक रिभ्युज भनेर छ अरे, यसरी टेक रिभ्युज। अनि त्यसै गरी मेरो अर्को भिडियो क्याटेगोरीको नाम चाहिँ भ्लग भनेर छ अरे। र त्यसरी नै म लास्टमा एउटा फेरि ट्युटोरियल भनेर यसरी ट्युटोरियल भनेर एड गर्छु। अब मैले यहाँनिर ट्युटोरियल दुईचोटि किन डिफाइन गरेँ भन्दाखेरि ताकि तपाईँहरूलाई मैले डेमोन्स्ट्रेट गर्न सकौँ कि यदि तपाईँले सेटमा डुप्लिकेट भ्यालु हाल्नुभयो भने पनि त्यो डुप्लिकेट भ्यालु चाहिँ एक्सेप्ट हुँदैन। जस्तै मैले यसलाई सिम्पली प्रिन्ट गरेर मात्रै हेरेँ भने प्रिन्ट अनि भिडियो क्याटेगोरिज भनेर यसरी प्रिन्ट गरेँ। अब यसलाई रन गरेर हेर्नुभयो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भने टेक रिभ्युज, ट्युटोरियल र भ्लग मात्रै अब प्रिन्ट भएको छ। अब यति गरिसकेपछि मानिलिउँ तपाईँको यो क्याटेगोरिजमा पछि तपाईँले अन्य क्याटेगोरीहरू पनि हाल्नु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जसरी तपाईँले सेटमा कुनै भ्यालुहरू एड गर्नुहुन्थ्यो त्यही कुरा चाहिँ यहाँनिर गर्न सक्नुहुन्छ।
इक्जाम्पलको लागि म यो भिडियो क्याटेगोरिजमा अर्को एउटा क्याटेगोरी चाहिँ एड गर्छु, जस्तै भिडियो क्याटेगोरिज डट एड अनि बिहाइन्ड the since भनेर म अर्को एउटा क्याटेगोरी एड गर्छु। अब तपाईँले यसलाई सिम्पली प्रिन्ट गरेर हेर्नुभयो भने प्रिन्ट अनि भिडियो क्याटेगोरिज यसरी प्रिन्ट गर्नुभयो। अब यसलाई रन गरेर हेर्नुभयो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि मेरो यो क्याटेगोरीको लिस्टमा बिहाइन्ड the since पनि एड भइसकेको छ। त्यसै गरी मानिलिउँ तपाईँले अब मेरो युट्युब च्यानलमा चाहिँ भ्लग चाहिँ म हाल्दिनँ भन्नुहुन्छ भने तपाईँले भिडियो क्याटेगोरिज डट डिस्कार्ड भन्ने फङ्सन युज गर्न पाउनुहुन्छ र यहाँनिर तपाईँले भ्लगलाई चाहिँ यसरी डिस्कार्ड गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले सिम्पली फेरि भिडियो क्याटेगोरिजलाई तपाईँले प्रिन्ट गरेर हेर्नुभयो भने भिडियो क्याटेगोरिज, अब यहाँनिर तपाईँले भ्लग भन्ने चाहिँ क्याटेगोरी चाहिँ पाउनुहुन्न। जस्तै मैले यसलाई यहाँनिर रन गरेँ, अब यहाँनिर तपाईँले हेर्नुभयो भने बिहाइन्ड the since, tutorial र टेक रिभ्युज मात्रै प्रिन्ट भएको छ। अब त्यसै गरी तपाईँले यो पाइथनको डिक्सनेरीमा हेर्नुभयो भने यहाँनिर यो लिस्टमा हेर्नुभयो भने तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ भने ट्याग्स भनेर एउटा सेट बनाएको छ। अब यो ट्याग्सले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि तपाईँको कुनै स्पेसिफिक भिडियोको ट्याग्सहरू के के हो त भनेर यसले देखाउँछ। जस्तै तपाईँको पहिलो भिडियोको गुगल सिट ट्युटोरियल्स भन्ने भिडियोको तपाईँले ट्याग्स हेर्नुभयो भने सिट्स, एक्सेल, ट्युटोरियल, एडिटिङ, यो चाहिँ के भयो भन्दाखेरि यो स्पेसिफिक भिडियोको चाहिँ ट्याग भयो। अब मानिलिउँ तपाईँको यो पहिलो भिडियो र दोस्रो भिडियो बिचको चाहिँ कमन ट्याग्सहरू के के हो भनेर पत्ता लगाउन मन लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले सेटको फङ्सन इन्टरसेक्सन भन्ने युज गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि म यहाँ तलनिर आउँछु र म एउटा यहाँनिर कमन भेरिएबल्स भनेर कमन ट्याग्स भनेर एउटा भेरिएबल डिफाइन गर्छु यसरी। त्यस पछाडि यो भिडियोको लिस्टमा म एक्सेस गर्न खोज्छु। सबैभन्दा सुरुमा मेरो पहिलो इन्डेक्स 0 हो र दोस्रो इन्डेक्स 1। सो यो दुईटा भिडियो बिचको चाहिँ मलाई कमन ट्याग्स चाहिने भएको भएर म वान बाई वान यसरी एक्सेस गर्छु। जस्तै भिडियोज अनि 0, पहिलो इन्डेक्स 0, त्यसपछि त्यहाँभित्रको ट्याग्स भनेर म यसरी एक्सेस गर्छु। अब मेरो यो के भयो भन्दाखेरि मेरो पहिलो भिडियोको चाहिँ ट्याग्स मैले एक्सेस गरेँ। अब इन्टरसेक्सन, यसरी इन्टरसेक्सन यो एउटा फङ्सन हो, त्यो भएको भएर मैले यसरी स्मल ब्राकेट ओपन क्लोज गरेँ। अब मलाई के चाहियो भन्दाखेरि पहिलो भिडियो र दोस्रो भिडियो बिचको चाहिँ त्यो पनि ट्याग्सको चाहिँ तिनीहरूको कमन ट्याग्सहरू के के हो भनेर चाहिएको हुनाले म अब यहाँनिर दोस्रो भिडियो एक्सेस गर्छु। त्यसको लागि भिडियोज अनि 1 अनि दोस्रो भिडियोको पनि ट्याग्स चाहिने भएको भएर मैले यसरी ट्याग्स राखेँ। अब यति गरिसकेपछि मेरो के हुन्छ भन्दाखेरि पहिलो भिडियो र दोस्रो भिडियोको पनि ट्याग्स चाहिँ अब कमन के के छ त भनेर मैले यसरी निकाल्न सक्छु। जस्तै मैले अहिले यसलाई नै प्रिन्ट गरेँ भने प्रिन्ट अनि कमन ट्याग्स भनेर यसरी प्रिन्ट गरेर अब यसलाई रन गरी हेऱ्यो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि एडिटिङ चाहिँ मेरो यो एडिटिङ भन्ने ट्याग्स चाहिँ पहिलो भिडियो र दोस्रो भिडियोको कमन रहेछ। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दोस्रो भिडियोमा यहाँनिर एडिटिङ छ भने पहिलो भिडियोमा पनि यहाँनिर एडिटिङ भनेर छ। त्यसै गरी मेरो अर्को रिक्वायरमेन्ट चाहिँ मानिलिउँ सबै भिडियोको चाहिँ ट्याग्सहरू के के छ त भनेर निकाल्नु पऱ्यो भने मैले सिम्पली के गर्न सक्छु भन्दाखेरि म एउटा अल ट्याग्स भनेर यसरी एउटा इम्टी सेट डिफाइन गरिदिन्छु, यसरी सेट इम्टी सेट। अनि यो लिस्टको सबै भिडियो एक्सेस गर्नुपर्ने भएको भएर म अब एउटा लुप लाउँछु यहाँनिर, जस्तै फर भिडियो इन भिडियोज भनेर मेरो यो सबै लिस्टमा चाहिँ मैले लुप लाएँ यसरी। अब त्यस पछाडि म अल ट्याग्स इक्वल टु, किन भन्दाखेरि मैले यो सेटमा राख्ने भएको भएर मैले यो सेटमा यसरी यहाँनिर एसाइन गरेँ यसरी। अब यहाँभित्र चाहिँ म के गर्छु भन्दाखेरि all tags dot union गर्छु म। यो सेटको फङ्सन मैले यसरी युज गरेँ यहाँनिर। अनि मैले युनियन कसलाई गर्ने भन्दाखेरि भिडियोको भिडियो अनि यहाँभित्रको पनि ट्याग्सलाई मैले यसरी एक्सेस गरेँ। अब यति गरिसकेपछि मैले सिम्पली सबै ट्याग्सलाई चाहिँ प्रिन्ट गरी हेरेँ भने प्रिन्ट अनि अल ट्याग्स भनेर यसरी यसलाई प्रिन्ट गरी हेऱ्यो भने अब तपाईले के पाउनुहुन्छ भन्दाखेरि तपाईको सबै भिडियोको चाहिँ ट्याग्सहरू चाहिँ तपाईले अब पाउनुहुन्छ। जस्तै यहाँनिर मैले यसलाई सिम्पली रन गरी हेरेँ भने, सरी सिन्ट्याक्स इरोर, यसलाई म सिम्पली क्लोज गरिदिन्छु। यसलाई अब सिम्पली मैले रन गरी हेर्छु यहाँनिर, सरी यहाँनिर केही इस्यु भइरहेको रहेछ, सिन्ट्याक्स इरोर इन्भ्यालिड सिन्ट्याक्स भनेर दिइरहेछ यहाँनिर। ओके, कहाँनिर इरोर भन्दैछ भन्दाखेरि लाइन 1, सरी म यो सबै टर्मिनललाई एकचोटि क्लोज गरिहाल्छु। क्लोज गरेँ, क्लोज गरेँ। अब यसलाई रन गरी हेर्छु। सो यहाँनिर तपाईँले अब के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर सबै ट्याग्सहरू चाहिँ यसरी देखा परेको छ। सो यहाँनिर तपाईँले हेर्नुभयो भने अब तपाईँले एउटा सेट पाउनु भएको छ र यो सेटभित्र चाहिँ तपाईँले आफ्नो सबै भिडियोको ट्याग्सहरू देख्न सक्नुहुन्छ। अब मानिलिउँ तपाईँको फर्स्ट भिडियोको, मानिलिउँ यो भिडियोको चाहिँ लाइक्सहरू चाहिँ बढ्यो अरे, विथ टाइम चाहिँ तपाईँको लाइक्सहरू चाहिँ बढ्यो अरे। सो यहाँनिर इक्जाम्पलको लागि 1500 लाइक्स थियो सुरुमा, पछि अब 1800 लाइक्स भयो अरे। सो त्यसको लागि हामीले यसको भ्यालु त अपडेट गर्नुपर्ने हुन्छ। सो सबैभन्दा सुरुमा मैले के गर्छु भन्दाखेरि म फर्स्ट भिडियो भनेर यसरी एउटा भेरिएबल लिन्छु अनि यहाँभित्र म के गर्छु भन्दा भिडियोजको पहिलो भिडियो अथवा जिरो इन्डेक्स, यसलाई मैले यहाँनिर के गरेँ भन्दाखेरि फर्स्ट भिडियो भन्ने भेरिएबलमा लगेर राखेँ। अब मेरो यो पहिलो भिडियोको लाइक्स बढेको हुनाले म के गर्छु भन्दाखेरि फर्स्ट भिडियो अनि त्यस पछाडि लाइक्सलाई म यसरी एक्सेस गर्छु, यसरी लाइक्स भनेर। अनि म के गरिदिन्छु भन्दाखेरि प्लस इक्वल टु मेरो पहिला 1500 थियो, अब म 300 बढाइदिन्छु, सो यो 1800 हुन्छ। अब तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली अब तपाईँले प्रिन्ट अनि फर्स्ट भिडियो भनेर यसरी गर्नुभयो भने अब यहाँ के पाउनुहुन्छ भन्दाखेरि अब तपाईँको पहिलो भिडियोको चाहिँ 1500बाट अब 1800 भइसकेको हुन्छ। जस्तै यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि अब लाइक्स 1500बाट चाहिँ अब 1800 भइसकेको छ। अब त्यसै गरी तपाईँले आफ्नो फर्स्ट भिडियोको किजहरू एक्सेस गर्नुपर्ने भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मानिलिउँ म प्रिन्ट गरी हेर्छु, प्रिन्ट अनि यहाँभित्र तपाईँले किज भनेर यसरी दिनुभयो र यहाँ अब तपाईँले के गर्न पाउनुहुन्छ भन्दाखेरि तपाईँले simply first video dot keys भन्ने यसको फङ्सन तपाईँले कल गर्नुभयो भने अब तपाईँले यसलाई सेभ गरेर रन गर्नुभयो भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर सबै किजहरू चाहिँ यसरी प्रिन्ट भएको छ। यसरी नै तपाईँलाई कीको साटो मलाई भ्यालु चाहियो भन्नुहुन्छ भने पनि तपाईँले प्रिन्ट अनि अब यहाँनिर भ्यालुज भनेर यसरी एउटा कोलन दिएर अनि फर्स्ट भिडियो डट भ्यालुज भन्ने यो फङ्सन कल गर्नुभयो भने अब तपाईँले यो फर्स्ट भिडियोको सबै भ्यालुहरू चाहिँ पाउनुहुन्छ। जस्तै यसलाई रन गरेर मैले हेरेँ भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि गुगल सिट ट्युटोरियल यो भ्यालुहरू 1800, 18,000 यो सबै भ्यालुहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले त्यति मात्रै नभएर मानिलिउँ तपाईँलाई आफ्नो भ्युजहरू जस्तै भिडियोको यो फर्स्ट भिडियोको चाहिँ कतिवटा भ्युज भएछ त भनेर हेर्नु मन लाग्यो भने तपाईँले त्यसलाई सिम्पली कसरी एक्सेस गर्न सक्नुहुन्छ भन्दाखेरि म यहाँनिर सिम्पली प्रिन्ट गरेर हेर्छु, प्रिन्ट भनेर, अनि यहाँनिर यसलाई म भ्युज भनेर यसरी दिन्छु। त्यस पछाडि मैले के गर्न सक्छु भन्दाखेरि यहाँनिर first video dot get गरिसकेपछि मैले यहाँनिर भ्युज भनेर यसरी दिएँ भने अब मेरो के हुन्छ भन्दाखेरि फर्स्ट भिडियोको टोटल भ्यू कति हो त अब त्यो यहाँनिर प्रिन्ट हुन्छ। जस्तै मैले यसलाई सेभ गरेँ, अब रन गरेँ भने यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि भ्युज 18,000 भनेर प्रिन्ट भएको छ। यसै गरी मानिलिउँ तपाईँले आफ्नो फर्स्ट भिडियोमा चाहिँ अर्को एउटा की चाहिँ थप्न चाहनुहुन्छ। जस्तै फर्स्ट भिडियोमा तपाईँले is published भनेर चाहिँ एड गर्न चाहनुहुन्छ अरे, त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै फर्स्ट भिडियो अनि यहाँनिर मैले के दिन्छु भन्दाखेरि is underscore published भनेर मैले यसरी राखेँ अनि इक्वल टु ट्रु भनेर मैले यसरी दिएँ भने अब तपाईँले के पाउनुहुन्छ भन्दाखेरि तपाईँको फर्स्ट भिडियोमा चाहिँ यो is published भन्ने चाहिँ की गएर एड भइसकेको हुन्छ र त्यो कीको भ्यालु चाहिँ ट्रु भनेर पनि हुन्छ। जस्तै मैले यहाँनिर अब सिम्पली प्रिन्ट फर्स्ट भिडियो भनेर यसरी हेरेँ भने अब मैले यसलाई रन गरेँ भने यहाँनिर तपाईँले के पाउन सक्नुहुन्छ भन्दाखेरि यहाँनिर is published ट्रु भनेर यो चाहिँ आइसकेको छ। सो यसरी तपाईले पाइथनमा तपाईको निड अनुसार विभिन्न डाटा टाइप चाहिँ युज गर्न पाउनुहुन्छ। तपाईले पाइथन सिक्दै हुनुहुन्छ भने यो सबै डाटा टाइपको बारेमा बुझ्न एकदमै इम्पोर्टेन्ट हुन्छ र सबै डाटा टाइपको आफ्नै युज हुन्छ। तपाईको निड अनुसार तपाईले स्पेसिफिक डाटा टाइप युज गर्ने हो र यो सबै डाटा टाइपहरू अब आउने च्याप्टर्सहरूमा योभन्दा बढी हामीले युज गर्दै जानेछौँ।